जे हुन्छ हुन्छ, 10 टन हालिदिउँ त्यहाँ। त्यहाँ यो त यसरी जाल बुनेको हुन्छ कि सोम, यता हेर त, यसरी गएर अनि यसरी यसरी गएको हुन्छ। यो त यो फुत्केर भन्दा यो चुडेर हो कि, यहाँ त सानो छ नि त। यो पहिल्यै भाँचिसक्यो रहेछ, यहाँ अलिकति मात्रै अडाएर रहेछ त।
पानी फेरि भरिसक्यो।
होइन, अहिले पानी भरिएको छैन। तर नभिनिन्जेल त गर्ने होइन।
त्यस्तै वास्तविक यहाँ आउनु पर्ने 10 दिन लाग्छ, 10 दिन। भोलि आयो भने हेरेर।
टनको एउटा मात्रै अब फिट गर्न पाएँ त्यहाँको लागि त
बनाउँदिन पऱ्यो। ल ल।
पानी घट्यो, पुरै सुक्खा भयो भने त नसक्दो रहेछ।
गाडी भेटिएछ नि, के भेटिन्छ?
एक बोतल छ एक बोतल।
गाडी निकाल्न खोजेको।
त्यसै गरेर हो, यहाँ बाउलो छ, यसलाई अलिकति बाँकी छ भेट्नलाई।
ल गुरुजी,
10 टन यहाँ आउनु पायो भने एकदम मजा आउँछ।
लेख्दै भने अब भन्नुभयो।
खाने होइन, यो पानीबाट यो
ल।
पानी खायो भने त
पनि यो काम चाहिँ जारी राख्ने उहाँले चाहिँ बताउनु भएको छ। दर्शकवृन्द, बसको भाग देखाउँदाखेरि चाहिँ यो अगाडिको भाग हो, जुन चाहिँ हेडलाइट भएको ठाउँ र अगाडिको सिसा भएको ठाउँ देख्न सकिन्छ। यसै गरी यो जुन ढोका ड्राइभर बस्ने ढोका हामीले प्रष्टै देख्न सकिन्छ। अलि यतापट्टिबाट हेऱ्यो भने त्यहाँ चाहिँ क्लच एक्सिलेटरहरू पनि ठोकिसकेको अवस्था छ।
तन्किँदा तन्किँदा सिग्री मिसिन भ्याउँछ, अनि के गर्ने, अनि हेरेर बस्छ। हजुर, यो त अहिले खोल्यो भने तल हुन्छ, यो हामी सबैजना मिलेर पनि तन्किनु कति गाह्रो भयो होइन र?